नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई यो मेरो घरको नजिकै एउटा ठुलो मल छ, अमेरिकन ड्रिम भन्ने, त्यो देखाउन गइरहेको छु।
खास गरी यो न्यु जर्सीको त न्यु जर्सीमै रहेछ क्या यस्तो यस्तो यही त हो नि सेतो मेटलाइफको।
ए आइ त हाल्यो, कति नजिक भयो हामी त।
त्यही त।
घरको छेउमै पो रहेछ हाम्रो त।
ऊ राइट साइडमा हेर त।
ए।
Exit right to State Route 120 North, East Rutherford, then use the right lane to exit right to Sports Complex.
सबभन्दा नजिकको मल त यो पो रहेछ ल। यस्तो मान्नेको मल त।
यो अहिले भर्खरै खोलेको मल हो।
Use the right lane to exit right to Sports Complex.
त्यो ठुलो उसहरूको मलहरू यतायता कि है।
खासै सबै ओपन पनि भएको छैन, अझै बन्दै छ कि हो। त्यो अगाडि देखिएको स्टेडियम, मेटलाइफ स्टेडियम, एकदम ठुलो स्टेडियम हो। ठुलो ठुलो गेमहरू हुन्छ यहाँ।
कता पानी
होइन, ऊ त।
यो मेटलाइफ स्टेडियम अस्ति नै स्क्रिन एवार्ड, त्यो हिन्दी फिल्मको स्क्रिन एवार्ड पनि यहीँ भएको थियो। ठुलो ठुलो गेमहरू हुन्छ यहाँ। ल, अमेरिकन ड्रिम मलभित्र पसियो। अब यो इन्ट्रेन्समै के जस्तो के रहेछ। यो अहिले भर्खरै नयाँ खोलेको मल हो, पुरै पनि खोलेको छैन अझै। स्टोरहरू, ठुल्ठुलो स्टोरहरू, ब्रान्डको स्टोरहरू राखेको छ। यो नयाँ खोलेको भएर एडभर्टाइज खुब गरेछ, त्यही भएर मान्छेहरू पनि टाढा टाढाबाट नै आउँछ अहिले। यहाँभित्र खास गरेर आइस स्केट गर्ने ठाउँ छ, अनि वाटर पार्क स्विमिङहरू गर्ने, अनि यो ठुलो ठुलो रोलर कोस्टर जस्तो यो वाटर स्लाइडहरू राखेछ भन्थ्यो। मैले पहिला आएको थिएँ। झिलिमिली त खुब रहेछ, अब नयाँ भएको भएर सायद राम्रो छ, धेरै राम्रो बनाएको छ। एकदम ठुलो इलाकामा पुरा अन्डर कभर गरेर बनाएछ कि सबै चिजहरू। यस्तो तिन तलाको मल रहेछ। हामी अहिले सेकेन्ड तलामा छौँ। LOVE तलपट्टि हरियो परियो रहेछ। ल, जब हरियो ठाउँ बनाएर रहेछ पार्क, बच्चाहरू खेल्नको लागि फाउन्टेनहरू पनि रहेछ। अहिले तल गएर हेर्नु, अहिले चाहिँ हामी सेकेन्ड तलामा छौँ। तल रमाइलो छ जस्तो छ खास गरेर बच्चाहरूको लागि पो खेल्ने ठाउँहरू बनाएको छ। मान्छेको चहल पहल पनि निकै रहेछ। बिग स्नो भन्ने ठाउँ रहेछ यहाँ। यहाँभित्र चाहिँ आइस स्केटिङ गर्ने ठाउँ रहेछ। मान्छेहरू ठुल्ठुलो स्केट बोर्डहरू लिएर गएछ। यो चाहिँ पक्कै त्यो लट्ठी टेकेर गर्ने खालको स्केटिङ हो यो। स्नो यो एकदम जान्नेहरू मान्छेहरू खेल्ने होला, हामीले अब जान्दैनौँ। लाइन लाएर बसेको छ, ठुल्ठुलो स्केट बोर्डहरू लिएर लाइन लाएर बसेको छ। भित्र छ होला। यहाँ जान नि अब कति पैसा तिर्नुपर्छ होला, पैसा तिरेरै जाने होला यहाँ त। लाइन
परेको है।
कति ठुलो भागमा यस्तो गरेको।
यहाँ आएर हिँड्यो नि भयो, उसले नै पानी हेर्नु जाने।
अनिवार्य नगर्ने भए यहाँ कतिजना मास्क नलाइ पनि घुमिरहेको थियो, अलिक खतरा हुन्थ्यो। मान्छे त भिड त एकदम भिड रहेछ, तर सबैले मास्क लगाएको, मास्क लगाउनै पर्ने नियम छ। मान्छे त भिडै भिड है। के रहेछ? ए
हेर्ने।
वाह, हेर त सिजन के राम्रो ठाउँ है, ग्रिन राम्रो है। ए आमा छोरा घुम्दैछ मस्तले। वाटर फाउन्टेन रहेछ यहाँ, आनन्द आउने ठाउँ रहेछ। यदि रोगको केही यो के भन्छ कोरोनाको खतरा नभए त दिनमा यहाँ आएर बसिरहेको नि खुब मजाले टाइम पास होला जस्तो ठाउँ रहेछ। तर के गर्ने, मान्छेको भिड छ, घुम्न पनि खतरै लाग्छ, डराइ डराइ घुम्नुपर्ने होइन। के गर्ने, यो ठाउँ चाहिँ आएर बसिराख्यो भने टाइम पास हुन्छ। ए यहाँ त मोटे मान्छेहरूको पनि अलग्गै स्टोर हुन्छ, मोटो मान्छेहरूले किन्ने ठाउँ रहेछ। स्टोर यहाँ चाहिँ सिर्फ मोटोहरूको लागि मात्रै कपडा राखेको हुन्छ, स्टोरै अलग हुन्छ। मोटो मोटो मान्छे आइमाईहरूको, केटा मान्छेहरूको यहाँ सिर्फ मोटोको मात्रै कपडा राखेको हुन्छ। उनीहरू त अझै नखुले रहेछ कि के हो, तर रेडी गर्दैछ जस्तो छ स्टोर। एकदम ठुल्ठुलो स्टोरहरू, राम्रो स्टोरहरू धेरै रहेछ। यो चाहिँ आइस स्केट गर्ने हल रहेछ। अघिको उता चाहिँ त्यो स्टिक लिएर गर्नेवाला, ठुलो स्केट बोर्ड लिएर गर्नेवाला थियो, त्यो चाहिँ जुत्ता लाएर गर्नेवाला रहेछ। यो मान्छेहरू ठोकिन्छ भनेर एक साइडबाट मात्रै घुम्न दिने रहेछ। घडीको एन्टी क्लकवाइज उल्टो दिशातिर मात्रै घुम्ने, नत्र फेरि जता पायो त्यतै घुम्न दिए त मान्छे त झन् ठोकिने खतरा हुन्छ नि। त्यो भएर एक साइड मात्रैबाट के हो बच्चाहरूको उसो होला कि निक्लोडियन it sugar, त्यो त त्यो आइसक्रिम साइसक्रिम मिठाईहरू पाउने दोकान हो। वाटर पार्क, ठुलो ठुलो त्यो वाटर स्लाइडहरू, रोलर कोस्टर जस्तोहरू पनि रहेछ, तर अहिले चाहिँ नखोले रहेछ त्योहरू। त्योहरू खोलेपछि चाहिँ खुब रमाइलो हुन्छ। थुप्रै ठुल्ठुलो वाटर स्लाइडहरू रहेछ, तर त्योहरू अहिले चाहिँ ओपन नगरेको रहेछ। तर स्विमिङ पुल त ओपन गरेर रहेछ के हो, स्विमिङ पुलमा त मान्छेहरूले यो उसहरू चाहिँ स्लाइडहरू चाहिँ अब कहिलेबाट खोल्छ होला। यो चाहिँ स्विमिङ पुल भन्ने के भन्ने, यो समुद्र जस्तो बनाएर रहेछ, बिच पनि बिच जस्तो नै बनाएर रहेछ। त्यो छालहरू पनि आउँदै समुद्रमा जस्तो छालहरू आउने पनि गरेछ। र साइडमा बालुवाहरू राखेको छ, पक्का समुद्रकै पानी जस्तो गराएको छ।
बच्चाहरू खेल्ने ठाउँ अलग रहेछ। राम्रो रहेछ ल। टेम्परेचर मिलाएको छ होला नि, नत्र त अहिले त एकदम गाह्रो